अनि हार्दिक स्वागत छ आरबी भलक यानि कि रमेश बुढाथोकी छेत्री भलकमा। यहाँहरूलाई फेरि पनि तेस्रो भलक लिएर यहाँहरूको बिचमा उपस्थित भएको छु। म आज आएको छु कतार अबुनखला स्थित चिकन मार्केटमा र हामीले जिउँदो लोकल कुखुरा यहाँहरूलाई देखाउँदैछौँ। यो लोकल कुखुरा लिएर आज हामी लोकल कुखुरा पकाउनेछौँ र यो रेसिपी रुममा लिएर आज बनाएर यहाँहरूलाई देखाउनेछौँ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। स्वास्थ्यका लागि अर्ग्यानिक खाउँ, धुम्रपान मद्यपान सेवन नगरौँ भन्ने मेरो मूल उद्देश्यका साथ मैले यस्ता युट्युब भिडियोहरू नयाँ नयाँ अपलोड गर्नेछु र मन परेमा यहाँहरूले आगामी दिनहरूमा मलाई साथ दिँदै लाइक, सेयर, सब्सक्राइब र प्रतिक्रिया सल्लाह सुझाव दिन अनुरोध गर्दछु। बाँकी अन्तिमसम्म मेरो भिडियो हेर्दै गर्नुहोला। हेलो गाइस, फाइनल्ली किचनमा आइपुगेका छौँ र यो रहेको छ लोकल कुखुरा। लोकल कुखुराको एउटा भाग यो रहेको छ भने आधा आधा, अनि अर्को मेसको लागि साथीहरूको लागि यता रहेको छ, अनि मेरो रहेको छ यो माटोको भाँडामा। र यसमा मैले सबभन्दा पहिले तपाईँहरूलाई के देखाउँदैछु भने अन्डा सफा गरेर ल्याएको छ। यो अन्डालाई यसरी खाएर पकाउन सुरु गर्दैछु। गाइस, नम्बर 1। अब म तपाईँहरूलाई आजको मेरो परिकार यो मास रहेको छ। यो कालो मासको दाल हो, यसलाई पनि म पकाउने छु र अब पकाउँदै गरेको म तपाईँहरूलाई क्रमशः देखाउँदैछु, हेर्दै गर्नुहोला। Keep it watch my video साथीहरू। र यो सामग्री रहेको छ यसरी। र आजको लागि मासको दाल अनि चामल अनि यता मेरो मासु, यो चाहिँ पकाउनलाई आइटमहरू र यो मसला र यो रहेको छ साथीहरूको चिकन। ल साथीहरू कन्टिन्यू हेर्दै गर्नुहोला। र अब म चाहिँ मसलाको लागि यो काट्दैछु र यसरी म कटिङ गरेर देखाउँछु। यसरी मैले तपाईँहरूलाई प्याज काटेर देखाइसकेँ। फाइनली मेरो यो प्याज कटिङ भइसक्यो भने अब टोमेटो काट्दैछु। अलि चक्कु त्यति राम्रोसँग लागिरहेको छैन र अब मैले लसुनलाई गार्लिक गर्दैछु, चपिङ गर्दैछु र लसुन पनि मैले चपिङ गरिसकेपछि तपाईँहरूलाई पकाएर देखाउँछु। र साथीहरू मेरो कटिङ रेडी। र साथीहरू मैले अब किचनमा पकाउँदैछु, यो चिकनको लागि हो। र मैले यो गेडा मसला हालेँ। अब यो माथिबाट मेथी सबै छ भने यसमा जिरा हाल्दैछु, जिरा फुटाउँदैछु र जिरा फुटिसकेपछि मैले अब सबभन्दा पहिले लसुन हाल्दैछु। लसुन हालिसकेपछि प्याज पनि हाल्दैछु र टमाटरलाई केही समय पछाडि अब हाल्नेछु। र अब तपाईँहरूलाई म चलाएर देखाउँछु साथीहरू। यसरी आगो पनि अलिकति ठुलो गरौँ, अलिकति ठुलो आगो गरौँ। अब केही समय पछाडि मेरो लसुन र प्याज जब पाकिसक्छ, गलिसक्छ, त्यसपछि मात्रै मैले टोमेटोलाई अलि केही समय पछाडि हाल्नेछु। र मेरो भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला। र यता मेरो दाल पाक्दैछ भने यता साथीहरूको चिकन पाकिराखेको छ, उहाँहरूले पकाइसक्नु भएको छ। अब टमाटर मात्रै हाल्न बाँकी छ र हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। हेलो साथीहरू, अब ग्रेभी, मेरो ग्रेभीको लागि लसुन, प्याज र अदुवा सबै रातो भइसकेपछि अब यो चिकनलाई मैले माथिबाट हालिदिन्छु र माथिबाट हालिसकेपछि म हल्का चलाइदिन्छु, हल्का ग्यास पनि ठुलो बनाउँछु र रातो प्याज भइसकेपछि।
रातो हुन्छ। अनि त्यसपछि मात्रै मैले माथिबाट लोकल कुखुराको मासु हालेको छु। र आज असाध्यै राम्रो झोल बन्नेछ। झोल चिकन बनाएर तपाईँहरूलाई देखाउने छु। यता साथीहरूको चिकन पाकिसक्यो, तयारी अवस्थामा छ। अब अलिकति यसमा झोल हाल्नुहुनेछ र मेरो यता प्रेसर कुकरमा दाल पाकिराखेको छ र क्रमशः म देखाउनेछु। गाइज, म अब अन्तिममा चाहिँ धनियाँ काटेर देखाउँछु तपाईँहरूलाई। ल, धनियाँ काटिसकेपछि मैले धनियाँ धेरै छोटो पनि बनाएको छैन र लामो लामै छ। र यतिकै अब मेरो दाल पनि रेडी भइसकेको छ। यता पाकिसकेको दालमा थोरै धनियाँ यो दालमा माथिबाट राखिदिन्छु र सबै नुन तेल मसला सबै यसमा हालिसकेको छ। र अब यो रेडी भएको चिकनलाई पनि माथिबाट मैले टोमेटो हालिसकेँ, रस पनि हालिसकेँ र माथिबाट धनियाँ हालिसकेपछि आजको मेरो रेसिपी पुरा हुनेछ। र यसरी माथिबाट धनियाँ हालिसकेपछि अब म तपाईँहरूलाई यो चिकन दाल र भात खाएको रेसिपी म तपाईँहरूलाई माथि देखाउनेछु। त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोला। र यो फलामको भाँडामा जहिले पनि पकाइसकेपछि खिया लाग्ने भएको कारणले गर्दाखेरि यहाँ यो माटोको भाँडामा मैले निकाल्ने गर्दछु। र यो त पहिलेदेखि तपाईँहरूले देखिसक्नु भएको छ। र बाँकी अब रुममा गएर खाना खाइरहेको भिडियो तपाईँहरूलाई म देखाउनेछु। हेलो गाइज, यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र म किचनबाट खाना पकाएर रुममा आइसकेँ। यो माटोको भाँडामा रहेको छ लोकल कुखुरा। गाइज, लोकल कुखुरालाई अब खाने हो कसरी भने यसरी खुट्टा खाएर म तपाईँहरूलाई देखाउँछु। गरेर लोकल कुखुराको ग्रेभी बनेको छ भने यो भात रहेको छ। म तपाईँहरूलाई चाहिँ भात पस्केर देखाउँछु। यो माटाको चाइनिज भाँडा छ, यो प्लेटमा चाहिँ मैले राख्दैछु र मैले यसलाई यसरी चाहिँ यति भात हाल्छु भने अब यो रहेको छ कालो मासको दाल। कालो मासको दाललाई मैले सबभन्दा पहिले मेरो कटौरामा हाल्दैछु। यसरी कटौरामा हालेर यो बिहानको लागि पनि हो। आज मेरो छुट्टी, भोलिको फायर फाइटिङ र फर्स्ट एडको ट्रेनिङ छ, त्यसको लागि आज छुट्टी भएको र तयारी बिदा हो र त्यसको लागि मैले आज लोकल कुखुरा बनाएर खाएको छु। र साथीहरू, अब म तपाईँहरूलाई देखाउँछु चिकन हालेर है। चिकन पनि धेरै नहालौँ, यति पिस हालौँ है त। अब यति चिकन हालिसकेपछि अब मैले यो खुट्टा चाहिँ हातैले हाल्नुपर्ने हुन्छ र यो खुट्टा पनि हालौँ एउटा। र आधा भाग अर्को रुमको साथीहरूले लिइसक्नु भएको छ भने हाम्रो लागि यति रहेको छ। र दाल हालौँ, र दाल चाहिँ यसरी दाल हालेर। ल साथीहरू, अब म तपाईँहरूलाई खाना खाएर देखाउँछु। ल, यो रहेको छ लोकल कुखुरा। लोकल कुखुरा फेरि पनि टेस्ट गरौँ। ल ल साथीहरू, तपाईँहरू पनि खाना आउनुहोस्, सँगै खाऊँ। र यो दाल भात रहेको छ। आजको मेरो खानाको रेसिपी यसरी रहेको छ र पुरा भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई म भिडियो राख्छु र अन्तिममा खाइसक्न लागेको बेलामा र भिडियोलाई इन्डिङ गर्नेछु, त्यति बेला फेरि भेटौँला। र मैले खाना सुरु गरेँ है त साथीहरू। ल अब काट्नु, म त्यसलाई पछि मिलाउँछु, काट्नु न, काट्नु ल्याउनुमा। फाइनल्ली गाइज, अब मैले खाना खाइसकेँ र यो अन्तिम खाना हो। र अब मैले भिडियोलाई इन्डिङ गर्दैछु र यो बिहानको लागि खाना रहेको छ, लोकल कुखुरा रहेको छ भने यो बिहानको लागि दाल रहेको छ। अब मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। सल्लाह सुझाव र प्रतिक्रियाको लागि म सधैँ तपाईँहरूको ऋणी हुनेछु र आगामी दिनहरूमा पनि म यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर तपाईँहरूलाई देखाउनेछु।
Keep watch the my video साथीहरू। Bye, see you.